ल हेर्नुहोस्, एक महिना पनि नपुगी पोइन्सेटियाको जति पनि हामीले कटिङहरू राखेको थियौँ लालुपातेको सबै कटिङहरू सरिसकेको छ। र आज चाहिँ यस कटिङलाई हामी कस्तो माटो मिश्रणमा रोप्नुपर्ने र कसरी चाहिँ हुर्काउनु पर्ने, केयर गर्नुपर्ने सम्पूर्ण जानकारी तपाईँहरूलाई दिन गइरहेका छौँ। र हामीले चाहिँ गमलामा माटो भरिसकेको छौँ। कसरी माटो भरेको त्यो चाहिँ देखाएनौँ, भिडियो लामो हुन्छ भनेर। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ एक भाग चाहिँ जङ्गली मल लिएका छौँ, एक भाग चाहिँ सडेको गाईको मल लिएको छौँ, एक भाग चाहिँ गार्डनको माटो लिएका छौँ र अलिकति बलुवा पनि मिसाइदिएको छौँ, साथै फन्जिसाइड पनि मिलाएका छौँ। अब गमलाको साइजको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले 4 इन्चीको गमलामा रोपेको छौँ, जसमा चाहिँ धेरै ड्रेनिङ होलहरू छ, बेसी भएको पानी छिर्ने दुलोहरू छ। पछि गएर चाहिँ हामी यसलाई रिपोर्टिङ गर्नेछौँ। अहिले चाहिँ सानै गमलामा रोप्छौँ, किनभने बर्खामा ठुलो गमला रोप्यो भने कुहिने डर हुन्छ। नेक्स्ट चाहिँ माटो सुक्खा छ र बिरुवा रोप्नु अगाडि चाहिँ हामी हल्का पानी दिन्छौँ, बेसी दिँदैनौँ। बर्खामा चाहिँ पानी बेसी दिनु पर्दैन, हल्का मात्रै माटो भिजाइदिन्छौँ र हावाबाट पनि मोइस्चर एब्जर्ब गरिहाल्छ यो मसिनो बिरुवाहरूले। त्यसै कारणले पानीको मात्रा चाहिँ एकदमै याद गर्नुपर्छ, बेसी साह्रै गिलो बनाएर पनि नरोप्नुहोस्, हल्का मात्रै माटोहरू अलिअलि भिजाइदिनुहोस्, भइहाल्छ। माटोमा पानी दिएपछि चाहिँ अब हामी यत्तिकै छोडिदिन्छौँ, यसमा चाहिँ पानी सोसियोस् भनेर। अब अर्कोपट्टि हामी बिरुवा उखाल्नु थाल्छौँ। एक महिना पनि नपुगेछ तर यो सबै बिरुवाहरू सरिसकेको छ र तपाईँले हेर्न सक्नुहुन्छ नयाँ नयाँ पातहरू पनि देखा पर्दैछ यसमा चाहिँ। र एउटा पनि बिरुवाहरू कुहेको छैन, एउटामा चाहिँ पहेँलो पहेँलो पात देखिन्छ, अरू सबै फ्रेस छ एकदम। र यसलाई चाहिँ उखालेर अब तपाईँहरूलाई हामी देखाउँदैछौँ, एक एकवटा गरेर उखाल्नेछौँ, सबै उखालेर तपाईँहरूलाई हामी देखाउनेछौँ। र हेर्न सक्नुहुन्छ हामीले चाहिँ अब काठको सहायताले उखालिरहेको जरा एकदमै राम्रो आएको छ। बलुवामा रोप्नुपर्छ, बलुवामा कटिङ राख्नुपर्छ, सजिलैसँगले सर्छ। अलिकति रुटिङ पाउडर चाहिँ लाउनुपर्छ, अरू केही गर्नु पर्दैन। र कटिङ कसरी राख्नु, कत्रो इन्चको कटिङ राख्नु र कुन प्रकारले राख्नु सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई हामीले अघिबाट नै भिडियो बनाएर हाम्रो फूलबारी च्यानलमा अपलोड गरिसकेका छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने चाहिँ युट्युबमा पनि छ, साथै फेसबुकमा पनि छ, तपाईँले हेर्नु सक्नुहुन्छ। अझै पनि पोइन्सेटियाको कटिङ राख्ने समय छ, अझै पनि हामीले पोइन्सेटियाको कटिङहरू राखिरहेका छौँ। सजिलोसँगले राख्नुहोस्, एकदमै कम्प्लिकेटेड नबनाउनुहोस्, सजिलैसँगले यसमा यसरी रुटिङ भइहाल्छ। दुइटै कुरोको याद गर्नुपर्छ, पानी चाहिँ बेसी दिनु हुँदैन र यसलाई सुक्खा जग्गामा राखिदिनुपर्छ, जहाँ चाहिँ डाइरेक्ट घामले पनि नभेटोस्, साथै वर्षाको पानीले पनि नभेटोस्। पानी चाहिँ कोही कोही बेला एकदमै कम्ती मात्रामा चाहिँ स्प्रे गर्नुपर्छ, हलल्ल खनाउनु हुँदैन। स्प्रे बोतलबाट चाहिँ हल्का स्प्रे गर्नुपर्छ। यो त तपाईँहरूकोमा स्प्रे बोतलहरू छैन भने तपाईँहरूले कुनै पनि कोल्ड ड्रिङ्क्सको बोतलको बिचमा दुलो बनाएर स्प्रे बोतल बनाएर त्यसमा पानीहरू दिनु सक्नुहुन्छ, जस्तै चाहिँ हामीले गर्छौँ हाम्रो गार्डनमा। बिरुवाहरू उखाल्दाखेरि जबरजस्ती नतान्नुहोस्, यदि उक्लेन भने चाहिँ तपाईँहरूले काठको सहायताले काठ अलिकति भित्र हालेर चाहिँ उकालो ठेलिदिनुहोस्, जरासँग मजाले आउँछ। जराहरू चाहिँ भाँचिनु भएन, जराहरू भाँच्यो भने चाहिँ सकमा जान्छ, सकमा गयो भने चाहिँ फेरि फर्किनु टाइम लाग्छ यसलाई। र जति पनि यो गमलामा बिरुवाहरू थियो त्यो गमलाको बिरुवाहरू सबै उखालेको छ, सबैमा रुटिङ भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। एकदमै राम्रो जरा पलाएको छ, सानो कटिङ होस् ठुलो कटिङ होस् सबै कटिङमा चाहिँ मजाले जरा आएको छ। यतिको जरा भएपछि चाहिँ तपाईँहरूले अब उखालेर तपाईँहरूले यसलाई नयाँ पटमा रोप्दा हुन्छ। एक महिना चाहिँ तपाईँहरूले कुनै पनि कटिङलाई टाइम दिनुपर्छ। बर्खामा चाहिँ अब यसको ग्रोथ एकदमै छिटो हुन्छ, त्यसै कारणले कटिङहरू छिटो सरिहाल्छ। अब गमलामा माटो सोसिसकेको छ, एउटा गमलामा त हामीले बिरुवा सार्दै पनि सक्यौँ र अरू गमलामा पनि हामी अब बिरुवा सार्दिरहेको छौँ। बिरुवा सार्नु एकदमै सजिलो छ। अब जत्रो रुट बल छ, जरा जति आएको छ, जरा जति झ्याङ्गेको छ त्यो अनुसारले तपाईँहरूले जग्गा बनाइदिनुहोस् यसरी। र त्यो जग्गामा चाहिँ अब तपाईँहरूले हातले बनाउँदा पनि हुन्छ, औँलाको सहायताले बनाउँदा पनि हुन्छ। र नाप्नुहोस्, यदि सानो भयो भने अलिक ठुलो बनाइदिनुहोस्, ठुलो भयो भने अलिक माटो हालेर अलिक सानो बनाइदिनुहोस्, ठिक्कैको साइज बनाइदिनुहोस् जसमा चाहिँ तपाईँहरूले अब यो जरा राख्नु गइरहेको छ। बेसी पनि नगाड्नुहोस्, पातहरू चाहिँ अब माटो मुनि गाडिनु भएन र तपाईँले जरालाई चाहिँ ठक्कै यसरी माटोमा राखेर चाहिँ वरिपरिबाट फेरि यसको जरालाई चाहिँ माटो लगाइदिनुपर्छ। जतिसक्दो पातहरू चाहिँ माटोसँग टाँसिनु नदिनुहोस्। यदि पातहरू माटोसँग टाँसियो भने चाहिँ यति बेला चाहिँ छिट्टो फङ्गस लाग्छ, फङ्गस एउटा पत्तामा फङ्गस लागेपछि सबै पत्तामा चढ्छ र सबै बिरुवा नै मर्छ। अब यसै गरेर रहेको जति पनि बिरुवाहरू छ हामी रोपिदिन्छौँ बिस्तारोसँगले, यसको जराहरू नचुडाइकन, पातहरू माटोमा नलगाइकन त्यसलाई चाहिँ रोपिदिन्छौँ। अब रोपिसकेपछि चाहिँ 2 हप्ता चाहिँ तपाईँले यसलाई छायामा राख्नुपर्छ, जहाँ उज्यालो चाहिँ राम्रो छिरोस्, डाइरेक्ट घामले पनि नभेटोस्, वर्षाको पानीले त भेट्दै भेट्नु भएन। र तपाईँले 2 हप्ता बाद चाहिँ यसलाई निकालेर बाहिर राखिदिँदा पनि हुन्छ, केही पनि हुँदैन। यदि तपाईँले अहिलेसम्म पोइन्सेटियाको कटिङ राख्नु भएको छैन भने अवश्य राख्नुहोला, टाइम छ अझैसम्म, अगस्तसम्म तपाईँले राख्दा भइहाल्छ। तपाईँहरूको पोइन्सेटियाको कटिङ कत्रो भयो कमेन्ट गरेर अवश्य बताउनुहोला।